स्वागत छ दर्शकवृन्द, आज हामी अब आउने 4 कम्पनीको छोटकरीमा वर्णन गर्न गइरहेका छौँ। आउनुस् दर्शकवृन्द, जानौँ यसको बारेमा। दर्शकवृन्द, शेयर बजारमा हिजो आज धमाधम साधारण शेयर निष्कासन भइरहेको छ। केही दिन अघि मात्रै एनआईसी एसिया लघुवित्त र साधना लघुवित्तको अाईपिअाे निष्कासनपछि बन्द भइसकेको छ भने अजोड इन्सुरेन्सको अाईपिअाे बजारमा बिक्री खुल्ला भइरहेको छ। यी तीनवटा कम्पनीको अाईपिअाे भने लगानीकर्ताको रोजाइमा परेका छन्। दोस्रो बजार नेपाल स्टक एक्सचेन्ज नेप्से लघुवित्त र इन्सुरेन्सको कम्पनीहरूको मूल्य पनि राम्रो रहेको छ, जसको कारण अहिले लगानीकर्ताको माझ लघुवित्त र इन्सुरेन्सको अाईपिअाे पहिलो रोजाइमा परेको छ। आज म लगानीकर्ताको पर्खाइमा रहेका कम्पनीको अाईपिअाे को बारेमा भन्न गइरहेको छु। अाईपिअाे निष्कासनको लागि नियामक निकायमा धितोपत्र बोर्डमा दिएका र निष्कासनको लागि स्वीकृतिको पत्र कुरिरहेका कम्पनीको बारेमा भन्न गइरहेका छौँ। आउनुहोस् दर्शकवृन्द, जानौँ यसको बारेमा। सुरुमा चाहिँ चन्द्रागिरी हिल्स लिमिटेड रहेको छ। दर्शकवृन्द, चन्द्रागिरी हिल्स लिमिटेडले 100 रुपैयाँ दरको 18 करोड 40 लाख 91 हजार रुपैयाँ बराबरको 18,40,910 किता साधारण शेयर अाईपिअाे निष्कासन तथा बिक्री खुल्ला गर्नका लागि ज्येष्ठ 25 गते आइतबार सेवनमा निवेदन पेश गरेको हो। कम्पनीको उक्त साधारण शेयर सार्वजनिक गर्न निष्कासन तथा बिक्री प्रबन्धनको काम ग्लोबल आइएमई क्यापिटल लिमिटेडले गर्नेछ। दोस्रोमा चाहिँ समाज लघुवित्त वित्तीय संस्था लिमिटेड रहेको छ। दर्शकवृन्द, यस लघुवित्तले 86 लाख रुपैयाँ बराबरको 86,000 किता साधारण शेयर अाईपिअाे निष्कासन तथा बिक्री खुल्ला गर्नका लागि गत फागुन 16 गते सेवनमा निवेदन पेश गरेको हो। कम्पनीको उक्त साधारण शेयर सार्वजनिक गर्न निष्कासन तथा बिक्री प्रबन्धकको काम सिद्धार्थ क्यापिटल लिमिटेडले गर्नेछ। यसका साथै दर्शकवृन्द, तेस्रोमा सीबीआईएल क्यापिटल लिमिटेड रहेको छ। सीबीआईएल क्यापिटल लिमिटेडले 3 करोड रुपैयाँ बराबरको 3 लाख किता साधारण शेयर अाईपिअाे निष्कासन तथा बिक्री खुल्ला गर्नका लागि 2075 साल वैशाख 19 गते सेवनमा निवेदन पेश गरेको हो। कम्पनीको उक्त साधारण शेयर सार्वजनिक गर्न निष्कासन तथा बिक्री प्रबन्धको काम नेपाल एसबीआई मर्चेन्ट ब्याङ्क लिमिटेडले गर्नेछ। यस्तै दर्शकवृन्द, चौथौमा छ IME life insurance. IME life इन्सुरेन्सले अाईपिअाे बिक्री गर्नका लागि नेपाल धितोपत्र बोर्डमा निवेदन दिएको छ। कम्पनीले 60 करोड रुपैयाँ बराबरको 60 लाख किता अाईपिअाे बिक्री गर्न अनुमति माग गरेको छ। यसका साथै दर्शकवृन्द, कम्पनीले अाईपिअाे बिक्री प्रबन्धक सिभिल क्यापिटल मार्केट लिमिटेडलाई रोजेको छ। कम्पनीको अाईपिअाेलाई केयर रेटिङ नेपालले आधारभूत पक्ष तल रहेको संकेत गर्ने ग्रेडिङ 4 रेटिङ प्रदान गरेको छ। कम्पनीको अाईपिअाे बिक्रीपछि सो पुँजी 2 अर्ब पुग्नेछ। बीमा समितिले नयाँ जीवन बीमा कम्पनीलाई 2 अर्ब चुक्ता पुँजी पुर्याउन निर्देशन दिए लगत्तै कम्पनीको अाईपिअाे निष्कासन गर्न लागेको हो। यसका साथै दर्शकवृन्द, तपाईहरूलाई यस भिडियो राम्रो लागेमा लाइक, सेयर र सब्सक्राइब गरी हाम्रो मनोबल पनि बढाइदिनुहोला। धन्यवाद।